Hi guys, you're watching Bishal Chaudhary and please don't forget to subscribe.
BishalChautari.com.
अब गेम खेलौँ है। यो चाहिँ म बताउँछु, यो हुत्याइसकेपछि जब सेफ जोनमा झर्छ गुलियो त्यसपछि अनि आएर ठ्याक लगाउन पाउँछ खेलाडीले है। होइन, ठ्याक लगाउने ठाउँ स्पेस हुन्छ, यता अगाडि आउनु होइन, दुई तला
नौ त गएन त।
होइन, नौ त अब त्यो बेलामा त्यो एउटा जोस हुन्छ। ल च्यालेन्ज चाहिँ तपाईँ डाइरेक्ट
होइन, एक दुईचोटि ट्राई।
पालो पालो खेल्न जाने सबैजना।
खगेन दाईले फेरि पनि एकचोटि, फेरि एकचोटि।
अब एकचोटि
ओके,
माथिबाट खिचौँ न, म त तलै राखेको।
अलिक
अब त्यो डन्डी बिउ बोकेर एकचोटि यता हेर्नु। त्यति हो, त्यति यता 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 हेर्नु।
आउने 15 गते शनिबार चाहिँ लोकेसन आज फिक्स हुन्छ। त्यहाँ चाहिँ बृहत मेगा ठ्याक लगाउने प्रतियोगिता छ। 5 ठ्याक लगाएपछि 5000,
10 लगाइदिन्छु म, 10।
10 हान्नुभयो भने तपाईँलाई 11 भयो, म एक थप्छु।
ओके ल, च्यालेन्ज भयो ल दाइसँग।
टुडी खेलमा रे,
टुडी खेलमा ल।
2 बजे टुडी खेलमा 15 गते शनिबार कलाकार पनि आउनुहुन्छ सबै। 7 लगायो भने 5 हो, 7 लगायो भने 5 एक लगाएर एक त पाइँदैन, त्यो भयो भने त फिल्मको आधा बजेट त्यहाँ जान्छ। यस्तो छ मेरो यसमा भनाइ, मैले पनि यता कता सुनेको छु आमिर खानसँग नाम जोडेको। मलाई अरूले जोड्दा मलाई त्यति दुःख लाग्दैन त्यो कुरामा, मैले त्यो केही भन्नुपर्ने जस्तो जरुरी लाग्दैन, तर मैले मलाई कसरी हेर्छु भन्ने कुरा महत्त्वपूर्ण कुरा मेरो लागि होइन। म चाहिँ खगेन्द्र लामिछाने हो होइन, म गाउँबाट आएको एउटा ठिटो जसको फिल्म खेल्ने सपनै थिएन, म त लेखक बन्ने भनेर आएको नि त। तर फिल्म खेले मेरो लागि चाहिँ यो यति ठुलो सक्सेस हो, यति ठुलो खुसी, यति धेरै खुसी छु नि म फिल्ममा खेल्दाखेरि अहिले, किनभने मैले जीवनमै नसोचेको कुरा भयो क्या। जस्तै अवार्डको कुरा आउँछ, म किन जान्न, म यति धेरै खुसी छु कि मलाई कुनै अवार्डको आवश्यकतै छैन। म कहिल्यै जिन्दगीमा फिल्म खेल्छु भन्ने सपनै नदेखेको मान्छेले फिल्म खेलेर दर्शकले यति धेरै माया गर्दा म जति खुसी को होला? मेरो लाइफको बोनस हो, बोनस यति ठुलो चिज पाएँ मैले, त्यहाँभन्दा धेरै खुसी खोजेँ भने त सायद भगवान्ले पनि मलाई श्राप दिन्छन् होला कि त खुसी कहिल्यै नहोस्। त्यही भएर म चाहिँ धेरै खुसी छु। म चाहिँ खगेन्द्र हो मेरो पर्सपेक्टिभमा। तर अब दर्शकले मायाले कोही एउटा राम्रो काम गर्ने मान्छेसित हाम्रो समयको हाम्रो देशको यो हो भन्दा त्यसमा मेरो कुनै कमेन्ट छैन, आफ्नो दृष्टिकोण हो।
अवार्डको प्रसङ्गै काटिहाल्नुभयो, त्यो आमिर खान पनि अवार्डमा जानुहुन्न, तपाईँ पनि जानुहुन्न। तर जस्तो नेसनल अवार्डमा पनि जुन तपाईँले डिजर्भिङ हुनुहुन्थ्यो, तपाईँलाई हामीले अवार्डेड गरिदिन्छौँ भनेर तपाईँलाई कभर गरेको, तपाईँले रिजेक्ट गरेको भन्ने पनि सुनिएको थियो, त्यो चाहिँ किन कसैले प्रशंसा गरेर दिन्छ भने तपाईँ किन अस्वीकार गर्नु?
यो अस्वीकार र स्वीकारको कुरा हो जस्तो लाग्दैन मलाई, किनभने स्वभावैले मलाई अब यति धेरै मान्छे हुनुहुन्छ यहाँ, मलाई यति अप्ठ्यारो लागिरहेको छ बोल्दा, म मान्छेको आफ्नो स्वभाव हुन्छ नि होइन। अनि म कुनै चिजबाट म आफूले सोचे भन्दा, मेरो परिवारले सोचे भन्दा म धेरै खुसी छु भने म फाल्तु अरू थप खुसी किन चाहियो मलाई? त्यो खुसी अरूले पनि लिन पाउनुपर्छ होइन। म
तपाईँले अघि दर्शकलाई चाहिँ रेस्पेक्ट गर्नुभयो, यति धेरै दर्शकको माया भयो, तर एउटा फिल्म फ्र्टर्निटी, एउटा परिवारले चाहिँ एउटा अनरसिप गर्दाखेरि चाहिँ तपाईँ किन नजानु होइन? तपाईँलाई खोजी भइरहेको हुन्छ, तपाईँ डिजर्भिङ हुनुहुन्छ, राष्ट्रपतिले अवार्ड बाँडिरहेछ,
यस्तो होइन, त्यो यस्तो बाँडिरहेछ दिइरहेछ भन्दा पनि मैले भनिहालेँ, म यति धेरै मेरो लाइफको बोनस हो सिनेमा, मेरो सिनेमा कर्म। त्यो बोनस यत्रो पाउँदा पाउँदै मैले थप चिज खोजेँ भने अथवा पाएँ भने पनि त्यो पनि सायद मलाई चाहिँ त्यो चाहिएको छैन होला, सायद त्योभन्दा धेरै खुसी नचाहिएर म नगए होला।
तपाईँले आफूले आफूलाई मात्रै।
तपाईँ किन मिडियाबाट पर मिडिया क्रेज तपाईँलाई यति धेरै?
म आफै अलिअलि मिडियाकर्मी भएर हो कि।
छेतन दाई, जस्तो हजुरले क्लासिक नोभेम्बर रेन जस्तो लभ स्टोरी प्याटर्नको मुभी गर्नुभयो होइन दाइ, लेख्नुभयो, अब अहिले स्पोर्ट्स टाइपको फिल्म गरिरहनु भएको छ, यो डिफ्रेन्स केही आउँदो रहेछ दाइ? जस्तो लभ स्टोरी प्याटर्नको काम गरेको मान्छेलाई एकाति यो खेल सम्बन्धी फिल्ममा गर्दाको अनुभव केही अप्ठ्यारो अथवा केही सजिलो केही त्यस्तो भयो?
होइन, छैन, मलाई त्यस्तो अप्ठ्यारो के लागेको छैन। मलाई चाहिएको जुन एउटा डाइरेक्टरको एउटा भिजन हुन्छ, म एउटा लभ स्टोरी लेख्ने मान्छे हो, त्यो मैले त्यो चिज पनि छ हामीसँग यो भित्र हाम्रो खैनीजीले एउटा छैन, तर सीमित एउटा राम्रो एउटा मिठो लभ स्टोरी जुन चाहिँ म आफै एकदम सेटिस्फाई छु यो स्टोरीबाट, जुन चाहिँ खैनीजीले मिठो तरिकाले निकाल्नु भएको छ त्यो चाहिँ, र मलाई प्रेजेन्टेसन गर्दा मलाई एकदम मजा लागेको छ।
तर प्रोपरली लभ स्टोरी त छैन नि त।
अनि एउटा कुरा चस्मा लाउनु चाहिँ मेरो आँखा इन्फेक्सन भएछ, फेरि के हिरो देख्यो भने होला, सरी।
सुत्नु भएको छैन होला, सुत्नु भएको छैन होला,
हजुर होइन, ठिक भन्यो त्यो कुरा
तपाईँ ठमेलतिर हुनुहुन्थ्यो
होइन, म स्टुडियोमा थियो, काममा थियो।
त्यही भएर मेरो क्वेसन छ ल, चलचित्र विकास बोर्डको रेकर्ड फाइलमा चाहिँ डन्डिबियो भनेर एउटा दर्ता भएको छ। त्यस पछाडि तपाईँहरूको टिमले चाहिँ यो के अरे खोकबहादुरको डन्डिबियो भनेर एउटा नाम पनि अगाडि ल्याएको थियो, पछि आएर डमरुको डन्डिबियो भन्नुभयो। आज क्लियरली भनिदिनु, अब हामी रिलिजको उसमा छौँ, कसरी लेखाउँदै गयो।
ए यस्तो नेपाल, हाम्रो देश नेपाल होइन, विश्वमा धेरै देश छन् र हरेक देशका संविधान पनि परिवर्तनशील छन्। नाम भनेको त एउटा तुच्छ कुरा हो, सानो कुरा हो। त्यसकारण अब समय क्रमसँगै त्यसको त्यो स्टोरीको डेभलपमेन्ट अनुसार चाहिँ खोकबहादुरको डन्डिबियो अलिकति म्याच नहुने भएको हुनाले हामीले चाहिँ डमरुको डन्डिबियो बनाएर चेन्ज गरे, त्यति मात्रै हो।
खगेन सरलाई एउटा क्वेसन, तपाईँले यो खेलकुद सम्बन्धी विषय उठाउनुभयो डन्डिबियो होइन, डन्डिबियोभन्दा फुटबल क्रिकेटहरू बढी बिक्थ्यो होला, डन्डिबियो नै चाहिँ किन रोज्नुभयो? यो चाहिँ तपाईँको आफ्नो स्टोरी भयो।
यस्तो मलाई चाहिँ मोमो खान लागेको बेलामा आलु चाहिँ किन खानु भएन भने जस्तो भयो। अब कुनै विषयमा मौलिक, एउटा विषयमा मौलिक फिल्म बनाउन थियो, फुटबल हाम्रो मौलिक खेल होइन, मौलिक खेल डन्डिबियो भएको हुनाले स्वाभाविक हिसाबले त्यसलाई मौलिक फिल्म बनाउनलाई त्यो आफै पनि कम्प्लिमेन्ट गर्ने भयो डन्डिबियोले। र डन्डिबियो यति रोचक खेल छ, तपाईँहरू सिनेमा हेरेपछि थाहा पाउनुहुन्छ, किनभने हामी आफ्नो ढङ्गले सबैजना खेलेका छौँ डन्डिबियो, तर त्यो त्यसको प्रपर नियममा बसेर त खेलिएको छैन, मै खेलेको थिइनँ, एक महिना ट्रेनिङ लियौँ हामीले। यति रमाइलो खेल छ कि कोही टिम त्यो डन्डिबियो फिल्म सबैले हेर्नुहुन्छ पक्कै पनि, हेरेपछि डन्डिबियो त गजब हुँदो रहेछ खेल्ने भन्ने लाग्यो भने म त्यो डन्डिबियो टिम बनाउन चाहिँ ओपन छु।
यो डन्डिबियो कति मान्छेहरूलाई चाहिँ थाहा छ भन्ने विषयमा तपाईँले केही जानकारी राख्नु भएको छ? कतिजनाले नेपाली?
नेपालको लगभग मोर देन 80% पपुलेसनलाई थाहा छ जस्तो लाग्छ मलाई। रिसर्च हामीसित डाटा छैन, तर मभन्दा मुनिको जेनेरेसनले पनि खेलेका छन् सबैले भनेपछि अब त्योभन्दा तलको जेनेरेसन त कति पो होला होइन, लगभग मोर देन 80% चाहिँ थाहा छ जस्तो लाग्छ मलाई।
अब मेरो जम्मा तिनवटा मात्र जिज्ञासा
ए तिनवटा अझै यो त अन्याय भयो नि हजुर।
जस्तो यो डन्डी बियो खेल्दाखेरि कतिपय हामीले सानोमा खेल्दाखेरि कहिले चाहिँ आँखैमै लाग्ने, टाउकोमा लाग्ने, पिलो उठ्ने, कतिको त आँखै पनि फुट्ने हुन्थ्यो। तपाईँले रिहर्सल गर्दा, सुटिङ गर्दा त्यो खालको घटनाक्रम भयो कि भएन?
भए
भयो, अलिकति सेयर गरिदिनुहोस्।
त्यो के भयो भने हामी चाहिँ सुटिङको क्रममा यहाँ यो ट्रेनिङको अवधिमा चाहिँ लक्ष्मी बर्देवालाई चाहिँ यहाँ लाग्यो, टुम्मा छाला नै गयो बिचरा, उसको चोट लाग्यो। अनि सुटिङको बेलामा चाहिँ हामी घले गाउँमा मेरो चाहिँ यहाँ लाग्यो तर ड्यामेज भएन, मेरो त्यो बियोले यसरी लाग्यो, एकदमै जोडले लाग्यो, धेरै एकछिन हामी बस्नै पऱ्यो। अनि मेनुकाको चाहिँ यहाँ लागेर उसको ड्यामेज नै भयो, सुटिङ नै एक दिन भनौँ एक 3-4 घन्टा हल्ट गर्नु पऱ्यो। त्यसपछि अनि अर्को आसानजीलाई पनि लाग्यो, यहाँ निधारमा लागेर टुप्पो उठायो, यति चाहिँ भयो। तर कस्तो भने मान्छेले त्यो धेरै जसो गाउँमा चाहिँ यो त आँखा फुट्छ, यो खेल्नु हुँदैन भन्दो रहेछ होइन, तर के भने फुटबल खेल्दा नि त खुट्टा भाँचिएको केस छ नि। कुनै चिज अलि जोखिमपूर्ण छ भने त्यसलाई प्रोटेक्ट गरेर राम्रोसँग खेल्ने हो कि त्यो चिजै फालिदिने हो त होइन। बाउको ढाडमा चाहिँ एउटा पिलो आयो भनेर बाउलाई फालिदिने कि पिलोलाई चिरेर फाल्ने?
खासमा खगेन्द्र लामिछानेले चाहिँ रियल ठ्याक चाहिँ कति लाउनु भएको रहेछ? सुटिङको दौरानबाट कति सिक्नुभयो?
मैले 9सम्म लगाएँ।
9सम्म। अनि थ्रो गर्दाखेरि चाहिँ कतिसम्म थ्रो गर्नुभयो?
ए त्यो त कहाँ कहाँ पुऱ्याइयो भने टाढै पुग्यो, डाँडै कटाइयो नि।
अब यो दुईवटा जिज्ञासा बाँकी छ खगेन्द्र सर।
हजुर
अब यो नेपालमा खेल सम्बन्धी त्यति धेरै फिल्म त बनाएका छन्, तर जति बनेका छन् कमर्सियल रूपमा अहिलेसम्म सक्सेस भएको हिस्ट्री छैन।
छैन,
यसलाई कमर्सियली सक्सेस हुन्छ भन्ने तपाईँहरूले कतिको विश्वास छ?
अत्यन्त विश्वास छ, किनभने हिजो क्यारेक्टर बेस्ड फिल्म बनाउँदा पनि त्यस्तै जोखिम थियो। टलकजङ भर्सेस टुल्के, पशुपति प्रसाद धनपति, ती चाहिँ व्यावसायिक हिसाबले पनि आफ्नो लगानी सुरक्षित गरेर हामीलाई चिया खाने पैसा पनि दिए। त्यसकारण यसमा पनि हामीलाई त्यो पुरा आशा छ, हामी पुरै विश्वास छ, किनभने यो लसमा जाँदैन।
मेरो लास्ट तपाईँले देखिहाल्नुभयो मिडियामा हाम्रो सामाजिक सञ्जाल विशेष गरी युट्युबको साथीहरूले कति धेरै तपाईँहरूलाई माया गर्नुहुन्छ। मिडियामा तपाईँहरू प्रमोसनमा आउँदाखेरि चाहिँ विशेष गरी तपाईँले नै भन्नुभएको थियो रे, म पेपर र टेलिभिजनलाई चाहिँ म इन्ट्रेक्सन गर्छु तर एमपीको साथीहरूलाई चाहिँ दिँदिनँ भन्ने खालको कुरा गर्नुभएको अरे। हामीले तपाईँलाई किन बायस गर्ने, तपाईँले हामीलाई किन बायस गर्ने?
यस्तो बायस कुरा होइन, स्वाभाविक रूपले म आज यति राम्रो औपचारिक हिसाबले कुराकानी भयो, बडो इन्ट्रेस्टिङ कुराकानी भयो, तर यस्तो इन्ट्रेस्टिङ कुराकानी बहुत कम हुन्छ। मेरो बिटर एक्सपिरियन्स छ, किनभने त्यो थम्बनेल भन्छ नि, त्यसमा राख्नलाई अनेक खालका त्यो उल्टापाल्टा क्वेसन सोधेर होइन, त्यस्तो अब मान्छेलाई चाहिँ अलिकति मैले धेरै हेर्छु नि त, मैले हेर्नु त हेर्छु नि त, किन नहेर्ने, हेर्छु नि।
हेर्नुहोस्,
अनि त्यो तर भित्र हेऱ्यो केही पनि हुँदैन कि, त्यो विषयमा केही पनि हुँदैन। त्यो चाहिँ एउटा जर्नालिजमको इथिकले गर्न दिन्छ कि दिँदैन त्यो चाहिँ सोच्नुपर्छ है। यो चाहिँ अलिकति आज कति राम्रो भलाद्मी पाराले कुराकानी भयो, मलाई यति धेरै खुसी लाग्यो। यस्तै भलाद्मी पाराले कुराकानी हुन्छ भने I'm always ready.
Thank you so much.
मैले खगेन दाईलाई यसमै प्रश्न गरेँ ल, जस्तो उत्सवकै प्रश्नमा भलाद्मी पाराले कुराकानी हुन्छ भने चाहिँ दिन्छु भन्नुभयो, त्यसै बायसै गर्छु दिँदै दिन्न भन्ने प्रतिक्रिया चाहिँ किन दिनुभयो त अगाडि? युट्युबको साथीहरूलाई त अन्तर्वार्तै दिन्न भन्नुभएको थियो भन्ने कुरा आएको थियो।
यस्तो युट्युबलाई दिँदै दिन्न भन्दा पनि किनभने मेरो एक्सपिरियन्स अनुसार बोलेको
होइन, त्यो त फेरि तपाईँले पनि त सेलेक्ट गर्ने होला नि त, कसलाई दिने कसलाई नदिने, कुन मिडियालाई दिन्छु होइन, कसलाई दिने खबर आइसके पछाडि त रिसर्च हुन्छ होला नि त।
त्यो त मैले कहाँ सबैलाई चिन्छु त। आज तपाईँहरू सबै आउनुभएको छ, मैले तपाईँलाई दिन्छु भनेर यहाँबाट टाउको पिक गरेँ भने is it fair?
होइन, is it fair भन्ने कुरा आएन नि त। तपाईँले आफै हेर्छु भन्नुभयो, कुन राम्रो कुन नराम्रो हुन्छ त सेलेक्ट गर्न त तपाईँ पनि सक्नुहुन्छ, तपाईँ आफै सञ्चारकर्मी मान्छे।
होइन छ त्यहाँ। यस्तो हेर्नुहोस्, एउटा कुरा के भने म त एकदम स्पष्ट बोल्ने हो, तपाईँले जसरी लिनुहोस् त्यसमा केही फरक पर्दैन मलाई, न तपाईँहरूलाई फरक पर्छ होइन। तपाईँहरूका आफ्ना थम्बनेल के भन्छ जे होस् आफै चेक गर्नुहोस् एकपल्ट, त्यसपछि तपाईँ आफूले आफूलाई प्रश्न गर्नुहोस्, त्यसपछि सबै कुरा थाहा हुन्छ।
ती सबै थम्बनेल होइन, ती सबै थम्बनेल सबैसँग एउटै पनि हुँदैनन् नि त।
मैले केही भन्नुपर्ने कुरै छैन यसमा। होइन हेर्नुहोस् न तपाईँहरू, मलाई यो सोध्न जरुरी नै छैन किनभने सबै युट्युबमा छ, तपाईँहरू हेर्नुहोस् होइन। त्यसकारण यो आज चाहिँ मलाई असाध्यै खुसी लाग्यो, साँच्चै नै खुसी लाग्यो, म धेरै खुसी छु, thank you भन्छु सबैलाई। र यो सौहार्दता भनेर तपाईँले जहिले पनि एकदम चक्लेट जस्तो गुलियो प्रश्न सोध्नुहोस्, म एकदम अझ त्यो सुन्तला कलरको त्यो फ्लेभरको मिठो उत्तर दिन्छु भन्न खोजे होइन। तपाईँले आफूलाई लागेको प्रश्न सोध्न सक्नुहुन्छ, तर त्यो विवादास्पद कुरा जो मान्छेको मनमा हुँदैन, तर तपाईँले सोधेपछि केही त भन्नुपर्छ नि, कोही मान्छे अलि हडबडाउँछ, त्यो त फेयर हुँदैन जस्तो लाग्छ।
मेरो प्रश्न फेरि छ, मेरो पनि छ। जस्तो यहाँहरूले यो खालको फिल्म बनाउनु भएको छ, गभर्मेन्ट स्तरमा चाहिँ अब यो खेललाई फेरि राष्ट्रिय खेलको रूपमा स्थापित गराउन तपाईँहरूको तर्फबाट पहल हुन्छ कि हुँदैन? र दोस्रो कुरो चाहिँ ट्याक्स फ्रीको कुरो के, नेपालमा यो कल्चर सुरु गर्ने कि नगर्ने, के छ योजना as a production team?
tax free भन्नाले मैले कुरा बुझिनँ।
जस्तो भोलि यो एउटा राष्ट्रिय खेलको विषयमा चाहिँ फिल्म बनिरहेछ नि त, यो विषयमा गभर्मेन्टलाई चाहिँ तपाईँहरूको लेटर जान्छ जान्दैन, या डेलिगेसन जान्छ जान्दैन?
यो त प्रोड्युसर साहबले भन्ने उत्तर हो होइन। अर्को कुरा खेललाई प्रवर्धन गर्ने कुराको विषयमा हाम्रो इन्ट्रेस्ट हो कि एउटा राम्रो फिल्म बनाऊ भन्ने इन्ट्रेस्ट हो भन्ने कुरा चाहिँ म अलिकति भन्न सक्छु। धेरै चाहिँ त्यो चेतनजीसित हामी विनोदजीसँग कुराकानी हुँदाखेरि यो छलफल चलिरहेको छ। कस्तो भने हामी फिल्म मेकर हो, कुनै खेललाई प्रवर्धन गर्ने हामी खेलकुद असाध्यै खेलकुद प्रेमी होइन, तर देशमा एउटा मौलिक चिज छ त्यो हराउन लाग्यो भने त्यो चिजलाई यो बचोस् भन्ने ध्येय चाहिँ हामी एउटा आर्ट गर्ने मान्छे भएको नाताले हाम्रो पनि दायित्व हो। संस्कृतिमाथि पनि काम गरिन्छ, कलामाथि काम गरिन्छ भने त्यो चिजलाई बचाउनु पनि हाम्रो अलिकति भूमिका हुन्छ कि भन्ने पक्कै पनि हो त्यो होइन। तर हाम्रो खेललाई यसलाई प्रवर्धन गरेर फेरि यसलाई क्रान्ति गरेर त्यो डन्डिबियो चाहिँ नेसनल गेमै ल्याउनुपर्छ, नत्र हामी छोड्नेवाला छैनौँ भन्ने कुरा होइन। हामीलाई मौलिक विषय चाहिएको थियो, नेपालीलाई थाहा भएको विषय चाहिएको थियो, जो चिजले आफूलाई नेपाली हरेक नेपाली नागरिकलाई कनेक्ट गर्न सकोस्, त्यो चिज हामी डन्डिबियोलाई देख्यौँ। त्यसकारण त्यो माथि एउटा पारिवारिक कथालाई त्योसँग जोडेर एउटा फिल्म बनायौँ, त्यति मात्रै हो। अर्को कुरा चाहिँ ट्याक्स फ्रीको कुरा त अब यो डन्डिबियो राष्ट्रिय खेलै नरहेपछि कसरी ट्याक्स फ्री दिएला त सरकारले? यो चाहिँ विनोद दाइले भन्नुहुन्छ है।
यो विषयमा हामीले पनि त्यति सोचेको छैनौँ होइन। हामीले मुभी बनाउँदाखेरि चाहिँ हामी गभर्मेन्टसँग ट्याक्स फ्री गराएर मुभी चलाउँछौँ भन्ने हाम्रो जहनमा दिमागमा पनि थिएन।
अलिकति उता थर,
र अर्को कुरा खगेनजीसँग म सहमत छु, किनभने अब जुन खेललाई राष्ट्रले राष्ट्रिय खेलबाटै हटाइसक्यो भने हामीले पहल गरे पनि त्यो ट्याक्स फ्री हुन अलि असम्भव होला जस्तो मलाई लाग्छ है।
अलिकति थोरै सर न। होइन होइन, यो चाहिँ तिमी चाहिँ सर न।
यो फिल्म हेरेपछि सरकारले फेरि राष्ट्रिय खेलमा ल्याउन सक्ने सम्भावना छ कि छैन?
ती कुरा फिल्ममा आउँछ कि आउन्नन् भन्ने कुरो।
त्यो कुराहरू, त्यो डन्डिबियोको कुराहरू छ नि।
संविधानका कुराहरू जोडाइदिनु।
यो म भन्छु है, यो यी कुरा फिल्ममा आउँछन् कि आउनुहुन्न?
हजुर।
अहिले भनेर त तपाईँ कहाँ जानुहुन्छ फिल्म हेरेर? त्यो कुरा चाहिँ फिल्म हेर्दा अझ इन्ट्रेस्टिङ हुन्छ तपाईँलाई नै। अहिले भनेन भनेर दुःख नमान्नुहोस्, किनभने तपाईँ फिल्म हेर्न जाँदा आउँदा तपाईँ आफैलाई इन्ट्रेस्टिङ नलाग्न सक्छ फेरि, होइन?
सरकार सचेत हुन्छ कि हुँदैन त यो फिल्म हेर्दाखेरि?
यो यस्तो हो, अब जस्तै मौलिक चिज जोगाउने कुरामा सरकार र हरेक नागरिक सचेत हुन जरुरी छ। हामीले हाम्रो तर्फबाट गर्न सक्ने काम हामीले गऱ्यौँ। विनोद गुरुङ लगायत नोर्बु छिरिङजी अनि हाम्रो छेतेनजीको कम्पनी, तिनजनाको कम्पनी हो सायद, त्यो कम्पनीले 1.5 करोडभन्दा माथि खर्च गरेर एउटा गेममाथि गेमको विषयलाई जोडेर एउटा इन्ट्रेस्टिङ पाराले हाम्रो मौलिक चिजलाई उठाएको छ फिल्ममा भनेदेखि अब त सरकारले सोच्न आवश्यकता छ कि छैन, त्यो चाहिँ उहाँहरूले सोच्ने हो। हाम्रो कम्प्लेन केही पनि हुँदैन, हुन्छ र विनोद दाइ? हुँदैन है। हाम्रो कम्प्लेन केही हुँदैन। हाम्रो गर्ने, हामीले सक्ने र गर्न सक्ने चिज हाम्रो क्षमता, दक्षता र आर्थिक कुराले भ्याएसम्म चाहिँ यो टिमले गरेछ। अब चाहिँ तपाईँहरूको हातमा छ, सरकारको हातमा छ सबै कुरा।
अन्त्यमा त्यो डन्डी बियोसँग
नेपालमा फुटबल खेल्न सुरु हुँदा फुटबलको ड्रेस थियो कि थिएन? तपाईँलाई प्रश्न।
नयाँ फिल्म रेकर्ड राखेको छ नि भन्नुभयो नि तपाईँले, एउटा स्पोर्ट कोड पनि रेडी गरिदिएको छ।
त्यो एकदम त्यो चिजलाई फिल्ममै इन्ट्रेस्टिङ पाराले युज गरेको छ कि त्यो चाहिँ मजा आउँछ, सँगै हेरौँ न फिल्म।
What the experience? मलाई एकदमै यो 2074 सालको सबैभन्दा उत्कृष्ट ट्रेलरमा तपाईँहरूको ट्रेलर लागेको छ। पर्सनली भन्नुपर्दाखेरि शुभकामना छ।
धन्यवाद, एकदम धन्यवाद, धन्यवाद।
मेरो
हजुर,
तपाईँहरू चाहिँ मफुसल टुरमा जानुभयो होइन, मफुसल टुरमा जाँदाखेरि खतरनाक धमक डन्डी बियो युज भएछ। दर्शक फ्यानसँग नै डन्डी बियो खेलेको तस्बिर मैले तपाईँहरूको पेजमा देखेको थिएँ। तपाईँहरूको एक्सपिरियन्स कस्तो रह्यो र दर्शकले फ्यानले चाहिँ कुन रूपमा लिनुभयो, तपाईँहरूको ट्रेलर गीतबाट कस्तो पाउनु भएको छ, कस्तो प्रतिक्रिया दिनुभयो तपाईँ विशेष त खगेन्द्र दाईले फिल्म?
ओके ओके, कस्तो एक्सपिरियन्स रह्यो भने मैले टलकजन भर्सेस टुल्केपछि त्यो काठमाडौँ बाहिर टुरमा म पहिलोचोटि, यो दोस्रोचोटि गएको हो, त्योभन्दा अगाडि गएको थिइनँ।
अघि सोध्न लागेको थिएँ मैले, अर्कोले प्रश्न सोध्यो क्या
यो ट्रेलर चाहिँ एकदमै हाइप भयो युट्युबमा, जे होस् धेरै मान्छेले मन पराउनु भयो दर्शकले हेरेकोले। अनि हामी जाँदाखेरि पनि जहाँ जहाँ त्यो डन्डी बियोको ठ्याक लाउने कम्पिटिसन जस्तो च्यालेन्ज गरायौँ, त्यहाँ चाहिँ मान्छेहरू आफै त्यो डन्डी बियो देखेपछि अनि केही चिज बताएपछि आफै स्वाभाविक रूपले आउने कि, भनेपछि त्यो डन्डी बियोसित मान्छेको सम्भव उसलाई थाहा नभए पनि एक खालको अट्याचमेन्ट र सेम्पेथी चाहिँ छ कि। त्यसकारण अनि कतिले ट्रेलर हेर्नुभएको रहेछ, कतिले नहेर्नु भएकोले नि ए यो विषयमा हो डन्डी बियोको पनि कुरा छ फिल्ममा भनेपछि अँ हामी हेर्छौँ गएर भन्ने कुरा गर्नुभयो। जति पनि दर्शकले ट्रेलर हेरेको दर्शकले हामीलाई भेटघाट भयो, असाध्यै इन्करेज गर्नुभयो, हामीले पनि उहाँलाई thank you भन्नुभयो, हामीले पनि उहाँलाई thank you भन्छौँ। यस्तै चाहिँ माया सद्भाव पायो भने भोलि आगामी दिनमा हामीलाई यस्ता मौलिक फिल्महरू बनाउनलाई चाहिँ अझै प्रेरणा चाहिँ मिल्ने थियो भन्ने लाग्छ। यही हो सार कुरा।
उत्सव सर।
अन्त्यमा म दुई शब्द बोल्छु होइन। हाम्रो यो कार्यक्रम चाहिँ अब यहीँ समापन गर्छौँ। एकैछिन हामी ठ्याक लगाउने कम्पिटिसन गर्छौँ है।
धन्यवाद। फरक फरक ठाउँ अनुसार फरक फरक नाम पनि छन् र त्यो खेल्ने तरिका पनि छन् र बियोको आकार र डन्डीको आकार पनि फरक छ, त्यसको सेप पनि फरक छ।
तार लगेर देऊ न,
तर हामीले त्यो सबै चिजलाई इन्भल्भ गराएर यहाँ यसरी खेलिन्थ्यो, यस्तो थियो नियम, यहाँ यस्तो थियो, यस्तो डन्डी प्रयोग गरिन्थ्यो भन्दा त त्यो त डकुमेन्ट्री हुन्थ्यो नि त। तर हामीलाई थियो फिल्म बनाउनु, त्यसकारण हामीले एउटा डन्डी बियो सङ्घले राज्यले जुन संस्थालाई एउटा चाहिँ अलिकति मान्यता दिएछ र एउटा प्रपर नियम बनाएको छ एकीकृत गरेर सबै, जस्तै हामीले खेल्ने नियम पनि त्यहाँ केही छ कि अहिलेको नियममा, अनि अर्कै ठाउँमा खेल्ने पनि नियम छ, सबै चिजलाई एकीकृत गरेर एउटा स्वीकार्य राम्रो नियम बनाएको छ।
पुऱ्याउ न, पुऱ्याउ न अगाडि यहीँनिर जाऊ न।
त्यसकारण हामीले सिनेमा बनाउँदा त्यो चिजलाई फलो गरेर बनाएको हुनाले यसको सेप, आकार र खेल्ने तौर तरिका यस्तो भयो।
तपाईँले सानोमा चाहिँ डन्डी बियो कति खेल्नुभयो, कति अवधि खेल्नुभयो?
मजाले खेलेँ, तर मलाई नियमको विषयमा यस्तो हामी डन्डी यसरी, ए त्यो बियो चाहिँ यसरी नाप्ने हुन्थ्यो एको दुवो भनेर, अब धेरै चिज स्मरणमा पनि छैनन्, फेरि कति चिज बसोस् दिमागमा होइन। तर म प्रशस्तै खेलेको छु डन्डी बियो चाहिँ। मेरा गाउँका डन्डी बियो खेल्ने साथीहरू पनि अहिले काठमाडौँमै छन् धेरैजसो, मेरा समकक्षीहरू।
यस्तो गरौँ न, डिरेक्टर साहबलाई छोटो बोल्न दिउँ, त्यसपछि क्वेसन आन्सर।
अनि त्यस पछाडि क्वेसन आन्सर गरौँ है। डिरेक्टर साहब छेतेन गुरुङ।
नमस्ते सबैजनालाई है। एज अ म आफूलाई भन्दाखेरि चाहिँ अब पहिला चिनेको हिसाबले यो फिल्म इन्डस्ट्रीमा चाहिँ एज अ राइटर भएर आएको थिएँ म होइन। म आफूलाई भन्दा आज भन्दा म राइटर भन्दा आफूलाई शोषक चाहिँ भन्न रुचाउँछु है आफूलाई। अनि एउटा ड्रिम थियो मेरो जहिले नि, सबैको आफ्नो सपना हुन्छ होइन। र मलाई आज एउटा के खुसी लाग्छ भने चाहिँ लाइक सपना एउटा डाइरेक्ट एउटा मुभी म एक दिन बनाउँछु भन्ने एउटा सपना थियो पहिलेदेखि होइन। अनि एउटा म्यासेज दिनु मलाई एउटा के मजा लाग्छ भने चाहिँ एउटा एज अ पहिला म एउटा काउन्सिलर भएको हिसाबले होइन, सपना भनेको लाइक 37 वर्ष 38 वर्षमा पुरा हुँदो रहेछ क्या। भनेपछि ड्रिम कहिले पनि नछोड्नु भन्ने टाइपको छ क्या, जुन चाहिँ हाम्रो स्टोरी पनि त्यस्तै टाइपको छ होइन। अनि अब यो मुभीको कुरा गर्दाखेरि चाहिँ हाम्रो डन्डी बियोको कुरा गर्दाखेरि चाहिँ यो मुभीमा चाहिँ मलाई आज यहाँसम्म पुऱ्याउनुमा चाहिँ हाम्रो सबैजना बिन्दु दाई, हाम्रो मेरो प्रड्युसर होइन, मेरो एक्टरहरू, अनि स्पेसली मेरो यो चिफ एडी दिनेश बहादुर रावत भयो, सुरेश नेपाली, सागर शान्ति अनि हरि मगाई मेरो सिनेमाटोग्राफर, जसले चाहिँ मलाई पुरा सपोर्ट गरे मेरो डाइरेक्सन गर्नुमा चाहिँ फुल्ली सपोर्ट गरेको। अनि अब त्यो डन्डी बियोको कुरा गर्दा त्यो अब सबैसँग एउटा मनमा अट्याच रहेछ यो डन्डी बियो चाहिँ होइन, मसँग थियो त्यो फिलिङ्स होइन, डन्डी बियोप्रति एउटा सानो माया, आफ्नो देशको राष्ट्र खेल हो पहिले थियो भने, र आज जसरी ट्रेलरले यसरी सारा संसारमा छुइरहेको छ सबैको मनमा कि यो हाम्रो एउटा नयाँ राम्रो राम्रो स्टेप चाले जस्तो लाग्छ क्या मलाई। अनि त्यही हो, त्यति भन्दै म सानो भएँ उसो। Thank you.
Hi guys, you're watching Bishal Chautari and please don't forget to subscribe.
सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।